राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्चले खारेज गरेको छ। उच्च अदालत तुलसीपुर बुटौल इजलासले बुटौलको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा पठाउन गरेको आदेशलाई सर्वोच्चले बदर गरेको हो। न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले लामिछानेलाई थुनामुक्त गर्नुपर्ने माग राखी उनकी पत्नी निकिता पौडेलले पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदन खारेज गरिदिएको हो। रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने उच्च अदालत तुलसीपुरको बुटौल इजलासले गरेको निर्णय कानून सम्मत भएकाले उल्ट्याउन नपर्ने सर्वोच्चले जनाएको छ। गत वैशाख 7 गते लामिछानेका तर्फबाट पत्नी निकिता पौडेलले दिएको बन्दी प्रत्यक्षीकरणको रिटको सुनवाई गर्दै न्यायाधीश द्वय सुवेदी र ढकालको संयुक्त इजलासले शुक्रबार लामिछानेलाई थुनामुक्त गर्न नपर्ने आदेश दिएको सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिएका छन्।
नाउँमा पटक पटक रकम आएको देखिएको स्थितिमा सहकारी संस्थाबाट कम्पनीमा रकम आएको बारेमा आफूलाई केही थाहा जानकारी नभएको भन्ने प्रतिवादीको जिकिर विश्वासप्रद देखिएन। यस स्थितिमा मिसिल संलग्न सहकारी संस्थाका अध्यक्ष एवं सहअभियुक्त ओम प्रकाश गुरुङ तथा सहअभियुक्त कुमार रम्तेल एवं कम्पनीका लेखापाल सञ्जय अधिकारी, सहायक लेखापाल रजनी श्रेष्ठ एवं लेखा परीक्षक विशेष विभु आचार्यले गरेको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादी आरोपित कसुरका।
बुटौलको सुप्रिम सहकारी सम्बन्धी ठगी मुद्दामा उच्च अदालतको बुटौल इजलासले दिएको आदेशका कारण लामिछाने रूपन्देही कारागारमा छन्। सो मुद्दामा गत माघ 13मा रूपन्देही जिल्ला अदालतले लामिछानेलाई 1 करोड धरौटीमा छाड्न आदेश दिएको थियो। उक्त आदेश विरुद्ध रूपन्देही सरकारी वकिलको कार्यालयले रिट दर्ता गरेको थियो। सोही मुद्दामा सुनवाई गर्दै उच्च अदालत तुलसीपुरको बुटौल इजलासले सुप्रिम सहकारी ठगी र संगठित अपराध सम्बन्धी कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटौल इजलासले चैत्र 22 गते थुनामा पठाउन आदेश गरेको हो। सोही रात प्रहरीले बुढानीलकण्ठ स्थित निवासबाटै अनुसन्धानका लागि भनेर रविलाई पक्राउ गरेको थियो। त्यस रात जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेर अर्को दिन बिहान रूपन्देही लगिएको थियो। 2 दिन रूपन्देही स्थित हिरासतमा राखेर चैत्र 25 गते जिल्ला अदालतमा उपस्थित गराई लामिछानेलाई जिल्ला कारागार रूपन्देही चलान गरिएको थियो।